अनि पुरै पानी परिरहेको छ यहाँ चाहिँ। यस्तो अवस्थामा छु है म चाहिँ।
For the fakeness, if you wanna play tough and
एउटा सिङ्गल ट्र्याकमा हान नरोपाएको यता छ है बाटो।
No I don't take shit. I got no love for the fakeness. If you wanna play tough, for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
यो गाइस, अब चाहिँ फुल डाउन हुन्छ परसम्म जाम। अस्ति पनि मजा आयो, आज पनि मजा आउने वाला छ गाइस। अनि यो बाटो चाहिँ पिच कहिले हुँदैन, कहिले 6-7 वर्ष पनि यस्तै थियो, 6-7 वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै छ। त्यही त हो गाइस, नेपाल सरकारको गतिविधि यस्तै छ। झन् जुन चाहिँ आन्दोलन गर्दाखेरि यता धेरै देखायो झन्। अनि बाटो पनि देखाइन कि यस्तो छ पुरै। अनि अरू क्लाउडी क्लाउडी, पानी पनि परिरहेको रहेछ र हल्का, त्यही पानीले मलाई केही फरक पार्दैन अरे आज। Let's go. दामी दामी खाली आइपुग्न म चाहिँ। यस्तो चिसो हावा आएको नि, अघि नै पसिनाले भिज्यो। अनि तल रामदेतिर पानी खाएको थिएँ मैले, यस्तो चिसो पानी थियो नि त्यतातिर। त्यही हो गाइस, खाल्डो खुल्डो छन् बाटो चाहिँ। अनि भ्यू चाहिँ यस्तो छ है, म त दामी देखाउँथ्यो होला, अब यस्तै छ गाइस। मैले के गर्नु सक्छु र अब मौसमले, हो कि होइन? अनि म चाहिँ खाली बजार आइपुगेको छु। अब फेरि मिठो डाउन छ यहाँदेखि। त्यसपछि उकालो आउँछ, अनि त्यसपछि अर्को एउटा गाउँ आउँछ, फेरि एउटा सानो सानो गाउँ आउँछ, त्यसपछि मेरो त नै आउँछ। यस्तो स्पिडमा जानु छ नि, ढिलो भइसक्यो कि 3-4 बजी, 4 बज्यो। अनि 6 बजीतिर अँध्यारो हुन्छ, म 1.5-2 घन्टामा पुग्नुपर्ने हुन्छ होला। मिठो। अब चाहिँ उकालो छ गाइस, अब हल्का पर गएर भेटौँ। यो गाइस, हल्का सम्ममा आएको छु म चाहिँ। अनि यता चाहिँ पुरै गुराँसको रुखहरू छन्, यो चाहिँ गुराँसको रुख हो। अनि यो चाहिँ मेलको रुख हो। अनि यो चाहिँ रयचको, अनि यो रयचको अफरोड चाहिँ योलाई भन्छ, प्योर अफरोड। अनि जाम परसम्म, फेरि उकालो आउँछ गाइस। यस्तो चिसो मौसम छ नि गाइस। अनि यो बाटो त पहिला यस्तो हिलो हुन्थ्यो, अहिले त आजकल चाहिँ गिट्टी हालेर हल्का राम्रो बनाए रहेछ। यस्तो हिलो हुन्थ्यो नि, हिलो छैन। यस्तो दामी दामी भ्यू छ गाइस। अनि एक्लै छु म चाहिँ। यता हेर्नु, यता यता तलतिर खुल्ला यस्तो गुराँस फुल्छन् पछितिर झन्। आजकल त के हो र भ्यू यो? अस्ति मैले यहाँको भ्यू देखाएको थिएँ तलको, यस्तो छ है भ्यू चाहिँ। ऊ पिस तल गाई गोरु चरिरहेछन् तलतिर। यस्तो रुख भने यो चाहिँ छोटो समयमा धेरै बढ्ने भएर जो पहिरो जाने ठाउँमा चाहिँ रोपिरहेको हुन्छ नि धेरै ठाउँमा। अनि अब चाहिँ यहाँदेखि जाऊँ है, पानी परेर नाजुक अवस्था भइसक्यो। जाम जाम जाम, अब त्यही त हो, अरू त मैले के भन्नु र। Let's go back. अनि अब हेर्नु चाहिँ एउटा गाउँ छ, अनि त्यसपछि उकालो आयो, अनि फेरि सानो एउटा जग्गा आउँछ, त्यसपछि त फेरि हामी निकाल्न आएको, निकाल्छ नि त फुल डाउन हिल हो गाइस। एक दुई पाइलो हान्नु पर्ला, धेरै पऱ्यो नत्र फुल डाउन हिल हो।
Alright guys, alright. अनि पुरै पानी परिरहेको छ यहाँ चाहिँ। यस्तो अवस्थामा छु म चाहिँ, पानी परेर खोला बगिसक्यो यहाँ। अनि अब चाहिँ निगालपानी यहाँदेखि नजिक हो, त्यही पनि डह्रो भिजिसकेको छु म चाहिँ। जाम बिस्तारै बिस्तारै। अनि भिडियो के कस्तो लागिरहेको छ लाइक गर्न नबिर्सिनु होला। साइकलको हालत यस्तो छ है, अगाडि गइदिनु हाने केही होला भन्ने मलाई लाग्छ, अरू त यस्तै हो। अब हल्का अगाडि गएर भेटौँ। निगालपानी आइपुग्न लाग्छ म चाहिँ। अहिले सल्यान थियो भने अब चाहिँ हल्का निगालपानी आएपछि म रोल्पा इन्टर गर्छु। यतातिर चाहिँ यो सल्यान जिल्ला पर्छ। अब दामी लाग्छ है मलाई यो ठाउँ चाहिँ, निगालपानी चाहिँ। जस पहिला हिउँ पनि पर्थ्यो अनि चिसो ठाउँ पनि हो। अनि पहिला चाहिँ यतातिर आउँदाखेरि दाङ देखिन्छ, उतादेखि बिजेर साइड देखिन्छ। अनि त्यही भएर चाहिँ मलाई दाङ देखिने भन्दाखेरि चाहिँ खतरा लाग्थ्यो सानो हुँदाखेरि। अब दाङ भनेपछि खतरा भयो जस्तो लाग्थ्यो। अब अहिले चाहिँ फेरि रोल्पातिर आउने मन लाग्छ डुल्न। त्यही त हो गाइज, मान्छे यस्तै छ है भ्यू। भोक पनि लागेको छ, सब सामान छ फेरि घर सब पठाइदिनु भएको छ, तर खानेलाई टाइम छैन कि। भोक लाग्यो, हल्का अघि जाऊँ, यो पनि के हुन्छ हेरौँ। यो गाइज यतातिरको भ्यू यस्तै छ है। अब चाहिँ म रोल्पा है, रोल्पा आइपुग्नु लागि। अब बल्ल मलाई फिल हुन्छ कि म आफ्नै ठाउँ आफ्नै गाउँ रोल्पा आइपुगेँ। अब चाहिँ डाउनहिल सुरु भयो गाइज, तलैसम्म निगालपानी आइपुगेँ म चाहिँ। त्यही त हो, त्रिवेणी गाउँपालिका 4 निगालपानी। अलराइट गाइज, अलराइट। अनि म चाहिँ सल्यानदेखि अब रोल्पा जिल्ला प्रवेश गर्न गइरहेको छु। अनि त्यही त हो। अनि यता साइकल यता छ। अनि सीमा सके कपिल गाउँपालिका सल्यान सीमा समाप्त। यहाँहरूको यात्रा शुभ रहोस्, धन्यवाद। कपिल गाउँपालिका सल्यान निगालपानी बजार त्यो सिटी छ। अनि अब यहाँदेखि जानुपर्छ है। म चाहिँ रोल्पा जिल्ला प्रवेश गरिसकेँ। बाटो चाहिँ दामी छ है। अनि मलाई भोक लागेको छ। यो त्यही त हो, बिस्तारै जाऊँ, बिस्तारै बिस्तारै। हो, निगालपानी आइपुगेँ म चाहिँ। टक्क यता गएपछि निगालपानी उहाँ यता गएपछि कोइला जान्छ, कोइला सिमेन्ट फ्याक्ट्री, एडभान्स सिमेन्ट फ्याक्ट्रीमा जान्छ भने यतादेखि स्वर्गद्वार जाने बाटो पनि हो। हामी अस्ति नै गएका थियौँ नि त होलीदेखि जाँदाखेरि, त्यो बाटो पर पर भेटेर हामी पहिला चाहिँ अर्को बाटो गएको थियौँ भने अहिले चाहिँ यताको बाटो आएको छौँ। त्यही हो। पारी गएपछि चाहिँ हाट बजार लाग्ने ठाउँ आउँछ, त्यसपछि ओह्रालो डाउनहिल पुरै। ल म चाहिँ आफ्नो ठाउँमा आइपुगेँ है। के गरी गरी दुःख कष्ट गर्दै। ओ अनि यहाँ चाहिँ ठुलो हाट बजार लाग्छ त्यो रोल्पा जो त्रिवेणी गाउँपालिका साइड चाहिँ यता पश्चिम साइडतिरको चाहिँ मेनै हो यो हाट बजार लाग्ने। तल है सिमपानी चाहिँ यतातिर हो तल। अनि ती जाने हो तलसम्म डाउनहिल डाउनहिल जाने बाटो छ क्या, सायद सिङ्गल ट्र्याक, सायद म हिँडेर जान्छु होला। यस यहाँदेखि ट्राई गर्छु तलसम्म। पहिला चाहिँ हिँड्दा आउँदाखेरि यताबाट यतिबाट आउँथ्यौँ टक्क। सुरुमा यस्तो छ गाइस। यहाँदेखि जाऊँ एउटा सिङ्गल ट्र्याक पनि हानौँ न रोल्पाको। यतातिर छ है बाटो। ओ भोटे, यता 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 बाटो छोडिदियो यता एकछिन। ओ दामी छ है बाटो चाहिँ। ओ हल्का चिप्लेला भन्ने कुरो हो। अरू त यस्तै हो। चिप्लो छ यार बाटो साँच्चीकै भन्दाखेरि।
टक्क नयाँ टायर हालेर आया भएर पनि हो ठिक भएको थियो। म चाहिँ गाह्रो पाएको थियो मलाई। झन् बिस्तारै। त्यो गाइस, मैले चाहिँ क्यामेरा एङ्गल मिलाउन लाग्थेँ हातमा। यस्तो यहाँ चाहिँ पाइप रहेछ, चिप्लो चिप्लो चिप्लो। ल सिस्ना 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 टाइट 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 है। सिस्नाले पोलेको हामीलाई ए चिल्लो सिस्नाले। टक्क म उता आएको थिएँ, उता आएको थिएँ टक्क पारामा। अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ दाङ पारामा। त्यस पहिला चाहिँ तरकारी लिएर आउँदाखेरि एउटा आउँथ्यौँ, हामीलाई पनि 1000 लाग्थ्यो, अझै पनि लाग्छ लाग्नु त। म चाहिँ यता आइसकेको छु, सिम्पानी हल्का आउँछु, अनि साइकल चाहिँ यता छ, अनि हल्का नास्ता सास्ता खाम भनेर हो, त्यही भएर क्याम्प त्यो गाइस भिडियो चाहिँ हेर्दै गर्नुहोस् है। अनि यो चाहिँ मेरो ठाउँ पहिलाको जे होस् यति एरिया हो। टक्क सिम्पानी आइपुगेको छु म चाहिँ, साइकल यता छ। यो चाहिँ कोइला जाने बाटो हो। अनि बुढोको स्वास्थ्य चौकी माथि लेखाएको छ। यो टक्क हेर्नुहोस्। अनि अब यहाँदेखि जाऊँ है तल, अनि तलको भ्यू देखाउँछु म। रात पर्न लागिसक्यो। यहाँदेखि जाऊँ, यहाँ चाहिँ पर ए स्कुल छ है, पहिला पनि यस्तै थियो। यो चाहिँ देश अझै पनि यस्तै रहेछ। टक्क यहाँ चाहिँ ठुलो स्कुल छ, कोरियनहरूले बनाइदिएको स्कुल छ है। सिम्पानी चाहिँ 3 फ्ल्याटको। त्यो गाइस, अनि यता गएपछि नुवाकोट जान्छ भने यता गएपछि चाहिँ जुगार जान्छ है। म चाहिँ अब यतादेखि जान्छु तल। अब पाइदल हान्नु कोही हान्नु पर्दैन गाइस, त्यस्तो छ बाटो। अब सोच्नुहोस् कस्तो होला। अब चाहिँ म लामपुजी आउँछु हल्का तल गएपछि। अनि म चाहिँ बाटोमै छु, मैले चाहिँ दामी दामी भ्यू देखाउँछु। अनि यो चाहिँ पुरै यो गाउँ चाहिँ राणा गाउँ, हेर्नको गाउँ अनि हाम्रो मामा घर चाहिँ बेचेर गएको ठाउँ चाहिँ यतिदेखि हो, यही एरियादेखि हो। अनि पुरै डाँडो खनिसक्यो है। यो चाहिँ सगरमाथा सिमेन्टले खनिया, तर आजकल चाहिँ बन्द छ अरे, खन्न नदिएर। टक्क अनि यहाँदेखि म जाने ठाउँ चाहिँ यो टक्क तल यहाँ जुगार चाहिँ यहाँ हो। अनि भिडियो चाहिँ हेर्दै गरौँ। अब चाहिँ यहाँदेखि जाऊँ। अनि त्यही त हो, यस्तै छ यहाँको माहौल। अनि टक्क सर भ्यू हेरौँ यतातिरको यस्तै छ। बाटो चाहिँ दामी रहेछ आजकल त है। अनि यहाँदेखि जुगार पनि देखिन्छ। अनि ओ भ्यू त हेर्नुहोस् guys, view view view, check out the view only. पारीको चाहिँ जुगार हो त्यो पारी चाहिँ। पानीले चाहिँ डह्रो भेटायो मलाई। अब चाहिँ जाउँ यहाँदेखि पनि यस्तै त छ भ्यू।